न्यानो स्वागत छ। आज हामीसँग शिक्षकहरूको भूमिकाबारे छलफल गर्न केही सामग्रीहरू छन्।
हजुर,
यी स्रोतहरूले शिक्षकहरूलाई केवल ज्ञान दिने व्यक्ति मात्र नभई मतलब जीवनको मार्गदर्शक र प्रेरणाको स्रोतको रूपमा पनि हेरेका छन्।
हो त नि।
यो विषय हामी सबैलाई खै कुनै न कुनै रूपमा छुन्छ जस्तो लाग्छ, होइन त?
पक्कै पनि। स्रोतहरूमा एउटा गहिरो कुरा के छ भने शिक्षकले विद्यार्थीको दिमागमा जगाइदिने त्यो सानो उत्सुकता छ नि, त्यसले पछि गएर ठूलो रूप लिन सक्छ।
अँ
कसैको लागि त्यो गणितको रहस्य खोल्ने चाबी बन्न सक्छ, कसैको लागि विज्ञानको नयाँ सिद्धान्त बुझ्ने बाटो, त कसैको लागि कला र साहित्यमा रम्ने संसार।
हो, कस्तो राम्रो कुरा।
हो, अनि यो प्रभाव कति लामो समयसम्म र कति गहिरो हुन्छ भन्ने कुरा खै मापन गर्न गाह्रो छ भनेर स्रोतहरूले बारम्बार जोड दिएका छन्।
यो मापन गर्न नसकिने प्रभावको कुरा सुन्दा साँच्चै रोचक लाग्यो है। के स्रोतहरूले यसको कुनै मतलब ठोस उदाहरण दिएका छन्?
छन् नि।
जस्तै कसरी एउटा शिक्षकको सानो प्रयासले विद्यार्थीको जीवनमा देखिने गरी परिवर्तन ल्यायो?
हो, केही उदाहरणहरू छन्। एउटा स्रोतले उल्लेख गरे अनुसार एक शिक्षकले विद्यार्थीको त्यो प्रश्न सोध्ने बानीलाई प्रोत्साहन मात्र गर्दा पनि त्यस विद्यार्थीमा आलोचनात्मक सोचको विकास भएको पाइयो, जुन उसको पुरै शैक्षिक र पछि व्यावसायिक जीवनमा पनि काम लाग्यो।
ए हो र?
हो। अर्को ठाउँमा शिक्षकले दिएको सानो हौसलाले विद्यार्थीलाई आफ्नो रुचिको क्षेत्र, जुन सायद अलि परम्परागत थिएन कि, त्यो पछ्याउन हिम्मत दिएको किस्सा पनि छ।
होला।
यो प्रभाव व्यक्तिमा मात्र सीमित नरहेर समाजसम्म पुग्छ के?
वाह, यसले त शिक्षकको भूमिका कति कति फराकिलो रहेछ भन्ने देखाउँछ नि।
एकदमै।
यही विश्वव्यापी महत्वलाई ध्यानमा राखेर होला स्रोतहरूले एउटा विशेष दिनको पनि उल्लेख गरेका छन्, विश्व शिक्षक दिवस,
एकदम सही। हरेक वर्ष अक्टोबर 5मा यो दिवस मनाइन्छ।
अक्टोबर 5।
हो, र यो चलन सन् 1994देखि सुरु भएको हो।
ए, 1994देखि?
यसको उद्देश्य केवल सम्झना गर्नु मात्र होइन, बरु गुणस्तरीय शिक्षा प्रदान गरेर विद्यार्थीहरूलाई सक्षम नागरिक बनाउन अहोरात्र खट्ने शिक्षकहरूको योगदानप्रति विश्वव्यापी रूपमा सम्मान व्यक्त गर्नु हो भनेर स्रोतहरू बताउँछन्।
अनि स्रोतहरूले हामीलाई अलिकति त्यो पुरानो दिनहरूमा पनि लगेका छन् है। त्यो कालो पाटीमा चकले लेख्दै, डस्टरले मेट्दै क, ख, ग र एबिसी सिकाउने दिनहरूको सम्झना गराइएको छ।
हो नि, याद आउँछ।
त्यो बेलाको शिक्षण विधि र अहिलेको यो प्रविधि मैत्री शिक्षण बीच त आकाश पातालको फरक होला, तर शिक्षकको महत्व उस्तै छ, होइन त?
हो, विधिहरू फेरिए पनि सार उही छ।
स्रोतमा एउटा मार्मिक तुलना पनि गरिएको छ नि, के रहेछ?
जसरी आमाले जन्म दिन्छन्, शिक्षकले जीवन दिन्छन्।
ओहो,
यहाँ जीवनको अर्थ केवल भौतिक अस्तित्व होइन, बरु ज्ञान, सीप, नैतिकता र संसार बुझ्ने दृष्टिकोण प्रदान गर्नु हो।
ए, कति गहिरो।
हो, यसले शिक्षकको जिम्मेवारी कति गहन छ भन्ने प्रश्न पार्छ। उहाँहरूले अक्षर चिनाउने मात्र होइन, असल मान्छे बन्न पनि सिकाउनुहुन्छ।
यो तुलनाले त शिक्षकको स्थान साँच्चै नै एकदमै उच्च देखाउँछ।
हजुर,
विद्यालयदेखि विश्वविद्यालयसम्म हरेक तहमा हामीलाई आकार दिने ती सबै गुरुहरूप्रति स्रोतहरूले कृतज्ञता व्यक्त गरेका छन्।
हो नि।
उहाँहरूले रोपेको ज्ञानको बिउ र प्रेरणाको त्यो दियोले हाम्रो बाटो उज्यालो बनाइरहेको हुन्छ।
र त्यो ज्ञान केवल किताबी पानामा सीमित हुँदैन नि। हामीले हाम्रा शिक्षकहरूबाट सिकेका कै अनुशासन होला, समयको महत्त्व, प्रश्न गर्ने आँट वा अरूलाई सम्मान गर्ने बानी जस्ता कुराहरूले हाम्रो व्यक्तित्व निर्माणमा ठूलो भूमिका खेलेका हुन्छन्।
हो हो, साँच्चै हो। आजको हाम्रो यो संक्षिप्त विमर्श शिक्षकहरूको यही अमूल्य योगदान र उनीहरूले हाम्रो जीवनमा छोडेको अमिट छापमा केन्द्रित रह्यो।
यसले मलाई एउटा प्रश्न सोच्न बाध्य बनायो, के रे?
के कुरा?
हामीले हाम्रा शिक्षकहरूबाट सिकेको कुन चाहिँ त्यस्तो ज्ञान, सीप वा जीवन दृष्टि छ होला जसले आज पनि हाम्रो दैनिक जीवन र निर्णयहरूलाई सबैभन्दा बढी मार्गदर्शन गरिरहेको होला?
ए
यो एकपटक सबैले विचार गर्नुपर्ने कुरा हो जस्तो लाग्छ।
हो नि। यो विचारणीय प्रश्नका साथ आजलाई हामी यही बिट मार्छौँ है त।
हुन्छ।
अर्को पटक फेरि भेट्ने वाचा गर्दै अहिलेलाई बिदा। तपाईँको दिन शुभ रहोस्।